केटा र केटीमा फरक छ भन्छन्, हो नि। केटी मान्छेले आफ्नो घर हेर्छन्, किचन हेर्छन्, बारी हेर्छन् अनि काम गर्नेले काम पनि गर्छन्। समटाइम्स त्यो फिलिङ आउँछ कि भित्रैबाट हामी सुपर वुमन नै हो भनेर। यो कुरा त आफ्नो ठाउँमा भयो। आज म अलिकति स्पेसल लन्च बनाउँदैछु। आलु कसलाई मनपर्छ? मलाई चाहिँ अति नै मनपर्छ। I love to eat अनि I love to cook पनि मन लागेको बेलामा। बोइल गरेको अन्डालाई पिल अफ गर्न एकदम सजिलो छ होइन, तर I see many people find it hard. So आज चाहिँ म अन्डा करी बनाउँदैछु। अनि अन्डा करी बनाउँदा फेरि हजुरहरूलाई थाहा छ भने त ठिक छ, थाहा छैन भने यसरी फ्राई गर्नुभन्दा अगाडि, बोइल गरेको अन्डालाई फ्राई गर्नु अगाडि यसरी घोप्नुभयो भने फ्लेभर्सहरू मजाले जान्छ भित्रसम्म। अनि आलुलाई चाहिँ यसरी ठुलो ठुलो पिसेसमा काटेर फेरि फ्राई गर्ने। यसमा तेजपत्ता छ भने हजुरसँग हाल्दा भयो, मसँग चाहिँ छैन, त्यही भएर हालिनँ। साइड बाई साइड मैले चाहिँ राइस पनि बनाइसकेँ। मलाई चाहिँ पर्सनली बोइल गरेको अन्डा पनि खान एकदम धेरै मनपर्छ। अनि तरकारीमा मलाई चाहिँ गोलभेडा यसरी मजाले स्म्यास गरेको राम्रो लाग्छ, not that त्यो चङ्क भएको। Lunch is ready. कस्तो मिठो भएको छ।